म केही साथीहरूलाई ल्याउँदैछु जो साउदीमा अहिले अलपत्र रूपमा हुनुहुन्छ। हाम्रो साउदीको साथी तुरुन्त जोइन हुनुहोस्। मलाई त्यति म समय दिन, लामो समय लिन चाहन्न। म 5 मिनट तपाईँलाई म यो हाम्रो सामाजिक सञ्जाल मार्फत केही उद्धार गर्न सकेछौँ भने यो हाम्रो लागि एउटा पुण्यको काम हुनेछ। तसर्थ हाम्रा साउदीमा रहनुहुने साथीलाई म धैर्य धारण गर्नुहोला, आफ्नो सुरक्षाको एकदमै ख्याल राख्नुहोला। यी दलालहरू, यिनी भरौटेहरूको भर हुँदैन। मान्छे लगाएर विदेशी धरतीमा तपाईँलाई दुःख याचनाहरू देलान्। जहाँ मलाई हिजो तपाईँले 24 जना छौँ हामी अलपत्र परेको 5-6 महिना भयो भन्नुभयो। राम्रो कम्पनी भनेर अहिले जेन बर्गर भन्ने कम्पनीमा काम लगाइरहेछ अनि अहिले महिनामा स्यालेरी नदिएर 400 देखि 600 रियाल मात्र दिँदो रहेछ। तसर्थ उहाँ हाम्रा 24 जना साथीमध्ये मैले केही साथीहरू मात्र नाम उहाँले दिनुभएको छ। नाम रहेको छ सन्तोष खड्का, शेखर बुढाथोकी, सुरज बुढाथोकी, रमेश सुनार, निरञ्जन गिरी लगायत थुप्रै साथीहरू साउदीको एउटा कम्पनीमा एकदमै विचलित अवस्थामा हुनुहुन्छ। त्यस कारणले तपाईँहरू साथीहरू जहाँ जहाँ हुनुहुन्छ आफ्नो क्षेत्रबाट यसलाई एउटा उद्धारको लागि सम्बन्धित निकायसम्म यो समस्या पुर्याइदिनु होला। मेन पावरको नाम रहेको छ भेलोर इन्टरनेसनल धपासी 8 काठमाडौँमा। यस्ता नेपाली दाजुभाइ फसाउने कोही जोसुकै दलाल होस्, हामी चाहिँ यसको विरुद्ध लाग्नै पर्छ र यो आवाज हामीले चाहिँ उठाउनै पर्छ। हामी जस्तो एउटा प्रवासीले प्रवासीको दुःख नबुझे कसले बुझ्ने भन्दै म यो विषय उठान गरेको छु। ल आउनुहोस् साथी, म उहाँलाई जोड्न लागिसकेँ, तपाईँ प्रत्यक्ष सुन्नुहोस् है त। तपाईँले मलाई रिक्वेस्ट गर्नुहोस् त, म यताबाट खै मलाई अप्सन दिएको छैन, तपाईँ गर्नुहोस् त उताबाट। नमस्ते न्युज नेपाल, तपाईँ कहाँ हुनुहुन्छ? ल आउनुहोस् त खै अनलाइनमा। यदि तपाईँ यसरी अनलाइनमा आइदिनु भएन भने भोलि बिहान हामीलाई समस्या पर्न सक्छ, किनकि हामीले तपाईँको यो दलालको अलरेडी म नाम दिइसकेको छु। भोलि बिहान यो तपाईँको हजारौँ लाखौँ साथीहरूले चाहिँ सम्बन्धित निकायसम्म पुर्याउने कोसिस गर्नेछन्। तपाईँको साथ चाहिएको छ, यसरी तपाईँ हाम्रो विषय उठान गरिदिनुहोस् भनेर अहिले चाहिँ ओझेल नपर्नुहोला, तपाईँ आउनुहोला। जेरी सर, म तपाईँलाई ल्याउँ क्या? म हाम्रो युवराज केसीलाई म जोइन गर्न गइरहेको छु। उहाँ पनि एउटा हाम्रा मजदुरका आवाज सुनिदिने भनेर ट्रेड युनियनको साथी हुनुहुन्छ, उहाँलाई म जोइन गर्छु है त। सम्भवतः कोसिस गरिरहेको छु। युवराज दाजु, तपाईँ एक्सेप्ट गरेर आइदिनुहोस्, 5 मिनट तपाईँको समय। वाट्सएपमा पनि जोइन हुन सकेन म। सन्तोष खड्का, शेखर बुढाथोकी, सुरज बुढाथोकी, रमेश सुनार, तपाईँ मध्ये कोही आउन चाहनुहुन्छ भने आउनुहोस् है। तपाईँलाई सुरक्षाको त्यस्तो केही मुस्किल छैन, तपाईँ आउनुहोस्। सचिन भाइ, तपाईँको अप्सन देखाएन, तपाईँ उताबाट कल गर्नुहोस् न।
गर्मी भएको हो, गर्मी भएको हो।
अब तपाईँहरू सब प्रत्यक्ष पीडित हुनुहुन्छ, ल आउनुहोस्। सर नमस्ते।
नमस्ते सर।
ल तपाईँको समस्या जे जे छ भन्नुहोस्। म चाहिँ भोलि 24मा पनि म तपाईँको समस्या पुऱ्याउने कोसिसमा छु। तपाईँको यो भलोर इन्टरनेसनल धापासी 8 होइन?
हेलो।
हजुर
हजुर सर भन्नुहोस्। हजुर,
हजुर, त्यहाँ तपाईँ अहिले कतिजना हुनुहुन्छ एउटा क्याम्पमा?
हामी यहाँनिर एउटा क्याम्पमा त लगभग 14-15 जना छौँ सर। अहिले साथीहरू ड्युटी जानुभएको छ, कति साथीहरू आज 2-3 जना साथीहरू त कम्पनी छोडेर नेपालतिर जानको लागि जेलमा बसेर जाने भनेर 3-4 जना साथीहरू जानुभयो यहाँबाट होइन।
हजुर।
अनि यहाँ अहिले हामी 2 जना चाहिँ यहाँनिर रोममा छौँ, अरू साथीहरू ड्युटीमा जानुभएको छ सर। अब हामी आएको चाहिँ लगभग 3-4 महिना पुरा भइसक्यो।
अनि हाम्रो नेपाल एम्बेसीले के भनिरहेको छ?
नेपाल
तपाईँसँग सम्पर्कमा छ या छैन?
छैन सर, नेपाल एम्बेसीमा मैले धेरैचोटि फोन गरेँ तर नेपाल एम्बेसीमा फोन पनि उठ्दैन सर। अनि नेपालमा मैले
ल, उसको लागि नेपाल एम्बेसीको लागि हाम्रो तर्फबाट एउटा खरो जवाब छ। त्यस्ता झोलेहरू तिनीहरू चाहिँ आफ्नो भत्ता खानलाई तिनीहरू सरकारले त्यहाँ राखेको होइन। हामीले चाहिँ यसको घोर भत्सना गर्छौँ। हामीले भोलि यसको बारेमा आवाज उठाउँछौँ।
हजुर, अनि त्यस पछाडि मैले
तिनीहरूको चाहिँ समस्या बुझ्दैन भने तिनी एम्बेसीका कर्मचारीहरूको केही जरुरत छैन।
नेपालमा फोन गरेर नेपालमा चाहिँ तपाईँको यो वैदेशिक रोजगारमा मैले फोन गरेर त्यहाँनिर भन्दाखेरि उहाँहरूले भन्नुभयो एम्बेसी छ, एम्बेसीमा कुरा गर्नुहोस्, अनि हामीले त यहाँबाट केही पनि गर्न सक्ने होइन, एम्बेसीले होस् त्यहीँबाट एम्बेसीले गर्छ भन्नुभयो र मैले एम्बेसीमा कल गरेँ, एम्बेसीबाट पनि केही भएन। अनि मैले जो हामीलाई पठाएको एजेन्टलाई मैले फोन गर्दाखेरि उहाँले फोन उठाउनु पनि हुन्न। अनि उहाँलाई मैले वाट्सएप मार्फत उहाँसँग कुरा गर्दाखेरि वाट्सएपमा पनि मलाई ब्लक गरिसक्नु भएको छ उहाँले होइन।
उहाँले तपाईँलाई वाट्सएपमा ब्लक गरे पनि अब यो समस्या यस्तो न्युजमा एकपटक उजागर गरिसकेपछि यो माफी योग्य छैन। कुनै पनि दाजुभाइ दिदीबहिनीलाई यसरी अर्काको देशमा बिचल्लीमा पार्ने अधिकार उहाँलाई पटक्कै छैन। यो हामीलाई सही छैन। हामीले चाहिँ यसको विरोध गर्नैपर्छ। हामीले भोलि 100 ग्रुप्समा पनि यसलाई सेयर गरेर तपाईँको समस्या हामीले समाधान गर्ने कोसिस गर्छौँ। भोलि हाम्रो रवि सरसँग चाहिँ कुरो हुने थियो आज, तर उहाँ भोलि कालीकोट जाने भएर उहाँको चाहिँ एउटा लाइभ पनि आज नभएर रेकर्डिङ लाइभ भोलि हुँदैछ।
हजुर।
म त्यस कारणले आउन पाइनँ। तपाईँ चाहिँ एकदम केयरफुल गर्नुहोला, दलालहरूले जे पनि गर्न सक्छन् है।
अनि सर, अनि मैले अब हामीले चाहिँ नेपालबाट आउँदा चाहिँ हामी 24 जनाको टोली आएको थियौँ। 24 जनाको टोलीमा अहिले 7 जना 8 जना साथीहरू कम्पनी छोडेर भागिसक्नु भयो। उहाँनिर चाहिँ अब यहाँ कम्पनीमा चाहिँ कसो गर्छ भने तपाईँको भनेको काम र दाम दिएन, सेलरी दिएन र कम्पनीमा कम्प्लेन गर भने समातेर लिएर गएर कोठामा ठोकेर चाहिँ पिट्दो रहेछ यहाँनिर चाहिँ, त्यस्तो गर्दो रहेछ सर होइन?
हजुर, म हजुरलाई त्यही भएर आग्रह गर्न चाहेँ, तपाईँ चाहिँ आफ्नो सुरक्षाको ख्याल गर्नुहोला, साथी ग्रुपमै रहने कोसिस गर्नुहोला भर्सक, ताकि एउटाले अर्कोलाई सहयोग गर्न सक्नुहोस्।
हजुर हजुर।
अर्काको गुम्बेमा बसेर सबभन्दा आफ्नो ज्यानै ठुलो हुन्छ। हामीले चाहिँ यस विषयमा कोसिस गर्छौँ, हेरौँ अब यसको रिजल्ट कति भोलि चाहिँ बिहानै थाहा हुन्छ।
हुन्छ सर, त्यहाँनिर कुरा गरेर मैले पनि रवि सरलाई यहाँनिर कन्ट्याक्ट गर्न कोसिस गरेको थिएँ। साउदीमा यहाँनिर भिभो ए के भन्छ यो भाइबर अनि त्यस पछाडि अर्को यो स्काइपहरू चल्दो रहेन रहेछ सर, साउदीमा ब्यान्ड गरिदिएको रहेछ। मैले खोल्न कोसिस गरेँ।
हजुरले एकपटक आफ्नै मुखबाट त्यो तपाईँलाई पठाउने दलालको अनि त्यो मेन पावरको नाम प्रत्यक्ष बताइदिनुहोस्, ताकि हाम्रो ओएस नेपालमा पनि हाम्रो तपाईँको विषयलाई उठान गर्न सजिलो होस्।
त्यो हामीलाई पठाउने मेन पावरको नाम चाहिँ भेलोर मेन पावर हो सर होइन, काठमाडौँमा धापासीमा छ त्यो भेलोर मेन पावर हो।
हजुर
अनि त्यो हामीलाई पठाउने मेन दलाल पनि, हेलो,
हजुर हजुर, सुनेको छु, भन्नुहोस्।
हामीलाई पठाउने मेन दलाल चाहिँ सर महेन्द्र खनाल भन्ने मान्छे हो सर। महेन्द्र खनाल भन्ने मान्छेले चाहिँ हामीलाई यहाँनिर पठाएको। हामीले 1,35,000 तिर्या सर, मैले त 1,35,000 तिर्या। हामी दुईजना दाजुभाइ आएको, मेरो भाइ पनि यहीँनिर छ मसँगै, उसले पनि 1,35,000 तिरेको। पैसाहरू दिएर त्यत्रो गरेर झन् मलाई त झन् तपाईँको इङ्ग्लिसमा पुरा इन्टरभ्यू लिन्छ भन्यो। मैले काठमाडौँमा गएँ, पुरै इङ्ग्लिसमा इन्टरभ्यू दिएँ मजाले। अब इङ्ग्लिस ट्यालेन्ट छौ कि छौन भन्दै सोध्यो। अनि मैले म इङ्ग्लिसमा इन्टरभ्यू दिन्छु, म ट्यालेन्ट छु, म इङ्ग्लिसमा इन्टरभ्यू दिएर राम्रै ठाउँमा जान्छु सर भने मैले। अनि हुन्छ त्यसो भए तिमी सुपरभाइजरको पोस्टमा तिमीलाई म गरिदिन्छु, इङ्ग्लिस ट्यालेन्ट छौ भने आऊ इन्टरभ्यू दिन, एकदम चाँडो आइहाल भन्नुभयो। अनि मैले मसँग पैसा पनि थिएन, पैसा खोजेर गएर इन्टरभ्यू दिएर अनि पछि उठ्ने बेला 1,50,000 लाग्छ, तिमी त सुपरभाइजरमा जाँदैछौ भनेर भन्नुभयो। अनि अब 1,50,000 होइन सर, 1 लाख सम्ममा मिलाइदिनु भन्दा 1,35,000 भन्दा एक रुपियाँ पनि हुँदैन सुपरभाइजरको पोस्टमा जुन जुनले पाउँछ र भन्दै उल्टै थर्कायो मलाई त।
अब
अनि
हजुरको समस्या बुझियो। अब तपाईँले लास्टमा एउटा कुरा राख्नुहोस्, तपाईँ अब चाहिँ के चाहनुहुन्छ? महेन्द्र खनाल मार्फत तपाईँ के चाहनुहुन्छ?
म त सर हामी त नेपालै निक्लिन चाहन्छौँ सर। उसले यहाँ मिलाइदिन्छु गरिदिन्छु भनेर अस्ति अस्ति भन्थ्यो, अहिले त ब्लक गरिसक्यो। हामी त अब यहाँ बस्दैनौँ सर, अब यो कम्पनीमा डेन्जर छ तपाईँको, मान्छे बिरामी भएर मर्नु न बाँच्नु भएर अर्को क्याम्पमा लगेर थुपारिदिँदो रहेछ सर यहाँ बिरामी भयो भने। अनि नेपाल सेपाल पनि पठाइदिँदो रहेछ। नेपाल पठाउनु पर्यो भने तेरा घरबाट यहाँनिरको 6,000 रियल तिर, अनि त्यस पछाडि घर जा, मरिस भने फालिदिन्छु भन्दै गाली गर्छ। अनि अब फोन गर कम्पनीको बोसलाई भने आएर गाडी यहाँ ल्याएर गाडीभित्र ठोकेर साफै कुट्छन् अरे, त्यस्तो गर्छन्। अनि यस्तोमा बस्नुभन्दा त घरै जान राम्रो छ नि सर, घरै जान चाहन्छौँ हामी त।
हस् सर, तपाईँ आफ्नो एकदम सुरक्षाको ख्याल गर्नुहोला। तपाईँ जस्तो हिम्मत र साहसको पनि हामीले कदर गर्छौँ। अर्काको देशमा समस्यामा परेर पनि प्रत्यक्ष आउनुभयो। कैयौँ साथीहरू हुनुहुन्छ, उहाँ चाहिँ यसरी आउन चाहनुहुन्न, किनभने डराउनुहुन्छ, भोलि बिहान केही हुन्छ कि भन्ने हुन्छ।
हजुर हजुर।
आफ्नो सुरक्षाको पनि तपाईँ आफ्नो ख्याल राख्नुहोला। हामी चाहिँ यसलाई यथाशीघ्र चाहिँ तपाईँलाई हामी चाहिँ केही न केही कुनै न कुनै निकायबाट चाहिँ यो समाधान गर्ने कोसिस गर्नेछौँ है।
हुन्छ सर, हुन्छ सर, ल सर, ल जसरी भए पनि सर यहाँनिर।
हाम्रो चाहिँ उद्देश्य नै तपाईँको भोलिबाट तपाईँको समस्यामा लड्ने हाम्रो भोलिबाट यही उद्देश्य रहन्छ हाम्रो सम्पूर्ण गुरु टिमलाई। म चाहिँ अहिले नै गर्छु है त।
हुन्छ सर, ल सर, ल।
ल हुन्छ सर, म चाहिँ एकैछिन साथीलाई चाहिँ अनुरोध गर्छु।
हुन्छ सर।
ल हुन्छ।
हुन्छ सर, ल ल सर।
ल सम्पूर्ण हाम्रा टिम मेम्बरहरू तपाईँहरू चाहिँ सुनिरहनु भएको छ साउदीमा जो 24 जना नेपाली दाजुभाइ कसरी फसायो भन्ने कुरो तपाईँहरू प्रत्यक्ष उहाँको मुखबाट सुन्नुभयो। अब यसलाई हामीले चाहिँ भोलि नै के गर्न सक्छौँ भन्ने तपाईँहरू छलफल गर्नुहोस् र चाहिँ मलाई मेसेज गर्नुहोला। अब हाम्रो सबै साथीहरूले चाहिँ यही नै अनुरोध गर्न चाहेँ। म तपाईँसँग धेरै समय दिन सक्दिनँ, मसँग टाइम नभएको हुँदा छुट्टिन्छु।